पञ्चमी नाच्ने याङला हेर्दै पारी दिङला, जस्ती याङला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, जस्ती याङला त्यस्तै छ है सङ्खुवासभा जिल्ला। टाढा भइगयो फेरि सारा बन्धन त। त्यतिखेर चाहिँ कस्तो थियो भने त्यो फर्स्टचोटि नाटकमा चाहिँ म गीत गाउन निक्लिँदाखेरि यहाँ अब हाम्रो सिनियर त्यतिखेर नाटक यो डाइरेक्सन गर्न चाहिँ हाम्रो यहाँ अनिल कार्की भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भइसक्यो होइन।
हजुर, अनिल कार्की उहाँ अहिले बितिसक्नुभयो है।
अनि त्यो के अरे स्टेजमा निक्लिँदा यसरी माइक फर्स्ट टाइम स्टेज समाउँदा यति कामेको थिएँ, लग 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 पुरै अब के भन्नु, धामी कामेको भन्दा पनि बेसी कामेको थिएँ नि। जन्मेछु म त भोटको शिखर, जन्मेछु म त भोटको शिखर, पोप्टीको फेदमा थकाइ मार्नु सौराहामा, घुम्दै टाढी बजार, अनेक जाति अनेक भाषी हो रहेछ माया हजार।
र आज हामीसँग उमङ लामाज्यू आउनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ उमङजी खास स्टुडियोमा।
धेरै धेरै धन्यवाद नवीन भाइ। आज चाहिँ यो गानाले यसरी चाहिँ हामीले इन्ट्री गर्दाखेरि मलाई चाहिँ त्यो त्यतिखेरको एकदम त्यतिखेरको त्यो सुटिङको एकदमै चाहिँ एकदम यहाँ चाहिँ एकदम आइरह्यो क्या।
हजुर, पक्कै यो यसको अलिकति हिस्ट्री कस्तो अलिकति सुनाइदिनु, रमाइलो खालको छ।
अब त्यो एउटा जुङ्गे बुढालाई राखेको थियो, जुन के अरे फिल्ममा खेल्ने जुङ्गे बुढा हुनुहुन्छ नि, उसलाई राखेको थियो। त्यो चाहिँ मलाई एकदम याद आइरहेको थियो क्या।
तक्मे बुढा र होइन,
अनि के अरे एकदम त्यो सुटिङको चाहिँ दक्षिणकालीमा हामीले गरेको थियौँ, छैमलेमा, दक्षिणकाली जाने बाटो छैमलेमा गरेको बेला अब त्यो त्यतिखेरको त्यो सुटिङको चाहिँ एकदमै मलाई चाहिँ आज ऊ भयो।
हजुर पक्कै पनि यो गीत आफैले गाउनुभयो,
धेरै धेरै धन्यवाद। शब्द लय सबै मेरै सङ्कलन हो।
शब्द लय सबै आफैले सङ्कलन गर्नुभयो होइन। निकै नै मिठो गीत छ यो। एउटा उमङ लामालाई अलिकति चाहिँ एक स्टेप उकाल्ने एउटा, योभन्दा अगाडि पनि गीतहरू त धेरै थियो, तर एउटा चाहिँ स्टेप उक्लिने चिनाउने गीत चाहिँ यही बन्यो होइन।
मेरो अब फर्स्ट चिनाउने गीत यो गीत अब के अरे इमेज अवार्डमा पनि नोमिनेसन भयो, 15th टुबोर्ग इमेज अवार्डमा नोमिनेसन भएको हो।
हजुर, nomination भयो। हजुर, र धेरै मैले यहाँको बारेमा आएको लेखहरू यता पत्र पत्रिकाहरूमा छापिन्थ्यो होइन। त्यसमा पनि म देउराली बनेछ ढुङ्गाको गीतकै चर्चा भइराखेको हुन्थ्यो। कतै कन्सर्टहरू भयो कि अब उमङ लामाले चाहिँ गाउनुभयो भनेपछि
त्यही गीतले नै चिनिन्छ, अरू अरू गाना
देउराली कतै देउराली दाई कतै के भन्ने त्यस्तो त्यस्तो विभिन्न शीर्षकहरूमा आउँथ्यो। तर पनि देउराली बनेछ ढुङ्गाको चाहिँ जता पनि जोडिएर आउने होइन।
एकदम।
पक्कै पनि अहिले हामीले गीत त सुनाइसक्यौँ एकदमै। अब अरू पनि गीतहरू हामी केही सुन्ने नै छौँ। आजको हामी रमाइलो यो क्षण कार्यक्रम सङ्गीत मध्याह्नभित्र छौँ। अहिले देश एउटा आक्रान्त छ कोरोना भाइरसको महामारीबाट होइन। अब यो लकडाउन छ, बन्दाबन्दी, एकान्तवास, एकदमै घरमा बस्नुपर्ने अवस्था छ। कसरी बिताइराख्नु भएको छ अहिलेको लकडाउन चाहिँ?
अब लकडाउनमा त्यही हो, घरमै बसेर नै बितिरहेको छ। अब खासै अब कहीँ अब जाने अब अहिले अवस्था छैन होइन। घरमा बसेर नै अब यसै बेला बेला यसो म्युजिकमा यसो गिटार सिटार बजायो, हार्मोनियम बजायो, त्यसै त्यसै गर्दै बितिरहेको छ।
हजुर, एकदमै। एउटा यो चाहिँ एउटा सरल माध्यम भयो होइन। अब सङ्गीत फिल्डमा चाहिँ झुमिरहेको मान्छेलाई टाइम कटाउन चाहिँ त्यति गाह्रो चाहिँ पर्दैन होला होइन। घर परिवारसँग पनि सँगै भइयो होइन।
अब
बस्यो, यसो गीतहरू सुनायो। अब अरू अरू दर्शकहरूलाई चाहिँ गीत सुनाइराखेको गीतहरू चाहिँ अब घरमा होइन आफ्नो परिवारलाई सुनाउँदै
सुनाएर बस्यो अब।
रमाइलो हुन्छ। खास गरेर अब यो त अब महामारी नै हो भनौँ होइन, त्यो विश्वै आक्रान्त छ। त्यसैले गर्दाखेरि अब घर बाहिर त निस्किने कुरै भएन, कसैसँग भेटघाट गर्नुभन्दा पनि अझ आफैले चाहिँ एउटा व्यक्तिगत सरसफाइमा पनि ध्यान दिने होइन, साबुन पानीले हात धुने, अब हरेक कुराहरूमा चाहिँ
हात त धुँदा धुँदा यहाँ पिल्सिने बेला भइसक्यो।
हात होइन, अब साबुन धेरै लायो भने पनि कसै कहिलेकाहीँ त एलर्जी पनि हुन्छ कि, खरानी लाएर धुँदा पनि हुन्छ होइन।
धेरै पनि लाउनु पनि हुँदैन कि एलर्जी नै हुने रहेछ नि फेरि।
जे होस्, हामी अहिलेसम्म सुरक्षित छौँ र सुरक्षितै बसौँ सकेसम्म। अहिलेसम्म चाहिँ अब विदेशबाट आएको साथीहरूलाई चाहिँ अलिक बढी चाहिँ भेटिराखेको अवस्था छ। त्यही भएकोले विदेशबाट आउनेहरूलाई चाहिँ खास गरी क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने, अलिकति सम्बन्ध पनि टाढा राख्ने भन्ने चाहिँ राख्नुपर्छ। र लकडाउनकै कुरा गर्दा अब यहाँको साङ्गीतिक यात्रा त निकै अब व्यस्त व्यस्त नै छ। अलिअलि केही नयाँ क्रिएसनहरू त गर्नुभयो होला,
नयाँ गीतहरू एक दुईवटा बनाएको छु।
एक दुईवटा गर्नुभएको छ होइन।
हजुर।
त्यत्तिकै बसिराख्दा पनि अब निस्किराखेको राख्छ होइन। खास गरी हामी अब देउराली बनेछ भन्ने अघि गीत सुनिहाल्यौँ, यो कहिलेतिर गाउनुभएको थियो?
यो गीत चाहिँ लगभग 63 सालतिर रेकर्ड गरे हो।
63 सालतिर,
भिडियो चाहिँ अलिक पछाडि बनाएँ, यसको भिडियो चाहिँ 58 59तिर बनाएको,
58 59तिर भनेपछि झन्डै 4-5 वर्ष चाहिँ अडियो मात्रै आयो।
पछाडि मात्रै बनाएको।
लगभग गीत हिट भइसकेको थियो त्यतिखेर।
गीत चाहिँ हिट भइसकेको थियो, पछि फेरि भिडियोले फेरि
भिडियोले फेरि अब अर्को
विल्सन विक्रम तोकमेबाट पनि थियो, भर्खर भर्खर के अरे आइरहेको के अरे त्यो बेरी बासैबाट, अनि झन् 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 हिट भयो।
विल्सन विक्रम राई पनि अब त्यो बेला त भर्खर भर्खर मात्रै। देउराली बनेछ ढुङ्गाको र विल्सन विक्रम राईको झन्डै झन्डै एउटै।
त्यो अब धेरैले त गानै उहाँकै हो भनेर भन्छ, किनभने अब म त्यति साह्रो अब स्याडोमै बसिरहने।
उहाँले त मेरी बासैमा पनि धेरै गाउनुभयो नि त होइन, नाइन्टिङ फोङटिङ के हो भन्दै गाइराख्नुहुन्थ्यो, अनि त्यो भएर पनि विल्सन विक्रम राईकै हो कि भन्ने खालको कुरा भयो।
मेरी बासैमा चाहिँ अब
तर पछि चाहिँ फेरि गर्नुभएको छ नि त होइन, यहाँले नै दिनुभएको। मैले त्यो गीत पनि हेरेको थिएँ, विल्सन विक्रम राईले गाउनुभएको थियो।
ए
त्यसमा चाहिँ शब्द सङ्कलन लय चाहिँ उमङ लामा भनेर आएको पनि थियो। त्यो चाहिँ अर्कै अलिअलि अर्कै फरक, अलिक फरक छ,
हो मेलोडी एउटै हो, शब्दहरू मात्रै अलिकति फरक हो।
अलिअलि फरक छ नि। त्यो चाहिँ आफै तपाईँले सङ्कलन गर्नुभयो अनि उहाँलाई दिनुभयो भनेपछि अलिअलि सुन्न पाए हुन्थ्यो, हामीले सुन्न मिल्छ अहिले त्यो गीत।
होइन, त्यो त्यही गाना त्यही हो, एउटै गाना हो, शब्द मात्रै त्यहाँ चाहिँ अब त्यही देउराली बनेकोमा अर्कै शब्द राखेको, त्यति मात्रै फरक हो।
त्यो त्यसमा चाहिँ के देउतालाई यो ज्यानले रोजेछ एउटालाई फुल देउतालाई झ्याम्मै भने पक्कै पनि।
यो ज्यानले रोजेछ एउटालाई, फुल चढाइ ढोग्छु देउतालाई, नलाउनु माया झ्याम्मै भनेको छ।
जुङ्गाको गीत धेरैतिर हामीले सुनेको पनि छौँ कन्सर्टहरूमा होइन, थुप्रै कन्सर्टहरू पनि गरिसक्नु भएको छ। गाउँघरमा जाँदाखेरि खास यो गीत चाहिँ यो गीत नगाइकन त छुट्टी दिँदैन होला तपाईँलाई,
प्रायः अब गाउनु चाहिँ कर गर्नुहुन्छ।
अरू जति गीत गाए पनि। यो गीतभन्दा अगाडि पनि अरू गीतहरू आएको थियो नि त यहाँको होइन,
होइन, यो नै सम्भव यो नै हो मेरो फर्स्ट गाना
देउराली बनेछ भन्ने नै हो र?
रेकर्डेड चाहिँ।
यहाँभन्दा अगाडि चाहिँ गर्नुभएको थिएन भनेपछि।
यहाँभन्दा अगाडि गर्थेँ, सँगसँगै गरेको थिएँ। अर्को खेम दाईको शब्द सङ्गीतको अर्को एउटा गीत गरेको थिएँ, मेरो हजुर साइली भन्ने।
हजुर, मेरो हजुर साइली आएको म त नौ डाँडा काटी होइन। धेरै गीतहरू त अब म पनि यहाँको धेरै गीतहरू सुनिरहेको छु होइन। अब हुन त धेरैजना हुनुहुन्छ उमङ लामाको गीत नसुन्ने त कमै नै हुनुहुन्छ होला। हामी सङ्खुवासभामा भएको प्रायःजसो हाम्रो सबै एफएमहरूले पनि बजाइराखेको हुन्छ गीतहरू होइन। र यो बाहेक पनि अब अन्य ठाउँहरूमा पनि धेरै गीतहरू बजेको छन्। अब टेलिभिजनहरूमा हामी देखिरहेको छौँ यो गीतहरू, युट्युबमा अब भिडियोहरू होइन हेरिरहेको हुन्छ सबैले। खास गरी अब चाहिँ कस्तो प्लानमा हुनुहुन्छ अब यो लकडाउन सकेपछि केही गीतहरू गाउने अथवा अरू केही?
अब लकडाउन सकेपछि चाहिँ अब गीतहरू अब रेकर्ड गर्नुपर्छ होला। अब बनाएको गीतहरू नयाँ नयाँ गीतहरू छ, तिनीहरूलाई एरेन्ज गर्न दिने, रेकर्ड गर्ने।
अनि गीत, यो गीत बाहेक अरू के गर्नुहुन्छ यहाँको?
गीत बाहेक म निर्माण व्यवसायमा पनि संलग्न छु अनि सप्लाई सम्बन्धी पनि काम गर्छु।
निर्माण व्यवसाय भनेपछि त्यता पनि व्यस्त हुनुहुन्छ होइन?
हजुर, एकदम।
अब त्यो काम पनि गर्नै पऱ्यो, यता चाहिँ भनेपछि कता कता अब बिहाको बेलामा अलिक पार्ट टाइम जस्तो फुर्सद मिलाएर गर्नु पऱ्यो होइन?
यसो फुर्सद मिलाएर चाहिँ
त्यो भएर पो रहेछ अलि थोरै थोरै गीत आइराखेको हो क्या।
त्यही हो। अब कति झन्डै अझै अहिले 6-7वटा गानाहरू चाहिँ तयारीमै छ र अब मैले अब रेकर्ड गर्न नसकिरहेको छु।
हजुर, हामीलाई पक्कै पनि 105.8 मेगाहर्जको रेडियो तरङ्गमा अनि हाम्रो पात्रो एप्लिकेसन मार्फत विभिन्न साइटहरू मार्फत हामीलाई अनलाइनमा पनि सुनिराख्नु भएको छ भने फेसबुक लाइभमा पनि हेरिराख्नु भएको होला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज हामीसँग उमङ्ग लामाज्यू हुनुहुन्छ, आदरणीय गायक, र उहाँसँग केही कुराकानीहरू गर्नुहुन्छ, प्रतिभाहरू सुनाउनुहुन्छ भनेदेखि हामीलाई 029 560 520 को टेलिफोन लाइनमा पनि फोन गरेर सुनाउन सक्नुहुन्छ। र हाम्रो सुरेनजी रेडी हुनुहुन्छ। म यतिखेर कार्यक्रममा एउटा प्रस्तुतितर्फ लाग्न चाहन्छु। कुन चाहिँ एउटा गीत सुरुमा
गीत
एउटा सुनौँ होला। सबैलाई आशा भइराखेको छ होइन, उमङ्ग लामा आउनु भएको छ। म एकखेर बोलिराख्दाखेरि रिस उठिसक्यो होला उहाँहरूलाई होइन, कति बोलिरहँदो रहेछ यो भनेर।
अब भर्खर अब यसो गरौँ त, भर्खरै मैले त्यो रेकर्ड गरेको जिल्लाको गीत छ होइन,
हजुर,
छमछमी नाच्छे याङ्ला भन्ने।
छमछमी नाचे याङ्ला।
अब त्यसलाई लगभग 5-6 महिना पनि भयो।
म अलिअलि मिल्यो भने यो मादल अलिअलि गर्छु, मिल्यो भने, मिलेन भने फेरि।
त्यही गीत थोरै अहिले सुनाउँछु। यो चाहिँ मेरो छोरी याङ्ला अनि सङ्खुवासभा जिल्ला, यसलाई चाहिँ कम्पेयर गरेर बनाएको छु।
हजुर हजुर, छोरी चाहिँ एउटा अब सबै सङ्खुवासभालीको प्रतिनिधिको रूपमा लेख्नुभयो।
अब अनि यो चाहिँ अब आज बुद्ध जयन्ती पनि हो, त्यसको अवसरमा सबैलाई आम नेपाली हामी सबैको चाहिँ स्वास्थ्य चाहिँ राम्रो होस्, हामीलाई चाहिँ यो कोरोनाले चाहिँ अब हामीलाई नलैजाओस् भन्दै यो सबैलाई चाहिँ म छोरी लगायत सबैलाई डेडिकेट गर्दै त्यही गाना थोरै सुनाउँ।
हजुर,
ल र ल ल र ल छमछमी नाचे याङ्ला हेर्दै पारी दिङला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, छमछमी नाचे याङ्ला। चैनपुरको मेजर पार्टी नुन ढाकीको गुफा, चैनपुरको मेजर पार्टी नुन ढाकीको गुफा, त्यसै राम्री याङ्ला हजुर लाली गुराँस फुल्दा, त्यसै राम्री याङ्ला हजुर लाली गुराँस फुल्दा, छमछमी नाचे याङ्ला हेर्दै पारी दिङला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, प्रकृतिको उपहार हो सङ्खुवासभा जिल्ला, सभा अरुण कति राम्रो त्रिवेणीमा मिल्दा, छमछमी नाचे याङ्ला। Thank you.
छमछमी नाच्छे याङ्ला हेर्दै पारिदिङला होइन। हामीलाई दिङ्लाबाट पनि सुनिराख्नु भएको होला। अब दिङ्लाबाट गाउँदाखेरि चाहिँ फेरि हेर्दै पारी खाँदबारी भन्नु पर्ला होइन। पक्कै पनि हामी खाँदबारीबाट यो सदरमुकाम खाँदबारीबाट सञ्चालित रेडियो खाँदबारीबाटै छौँ र खाँदबारीबाट पारिपट्टि दिङ्ला, भोजपुरको दिङ्ला बजार छ। हामी यो गीतले पनि त्यही भनिराखेको छ, छमछमी नाच्छ याङ्ला हेर्दै पारी दिङ्ला। एकदमै मिठो गीत सुनाउनु भयो। यो गीत चाहिँ, यो गीतको चाहिँ कस्तो छ हिस्ट्री, अलिकति यसको इतिहास चाहिँ?
यो चाहिँ अब शब्द चाहिँ हाम्रो मेरो मित्र एकदमै राम्रो गीतकार हुनुहुन्छ रमेश चक्र खड्का।
हजुर
उहाँहरू चाहिँ एउटा टिमै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू गीतकार सङ्गीतकार सबै, अनि टिमै मेरै घरमा चाहिँ उहाँहरू अनि लगभग एक हप्ता जति हामी बस्या हो। त्यतिखेर बस्दाखेरि अब याङ्ला चाहिँ नाच्ने ओर्ने होइन, अनि त्यसपछि त्यही सिलसिलामा चाहिँ उहाँले चाहिँ लेख्नुभएको, रमेश चक्र खड्काले, रमेश चक्र खड्काले लेख्नुभएको गाना हो होइन।
घरमै बसेर।
अनि छोरीको लागि चाहिँ डेडिकेट गरेर अब
हजुर। यो चाहिँ एकदम अलि नयाँ गीत, पछिल्लोचोटि बजारमा आएको गीत होइन।
त भर्खर भर्खर
यो युट्युबमा पनि हेर्न पाइन्छ।
युट्युबमा यसलाई राखिएको छ। यसो फोटो फोटो मिलाएर चाहिँ सङ्खुवासभाको यसो मिलाएर अनि भिडियो बनाएर युट्युबमा राखिएको छ।
पक्कै पनि हाम्रो उमाङ लामा सर्च गर्नुभयो भनेदेखि हेर्न सक्नुहुन्छ।
सर्च गऱ्यो भने आउँछ।
र अरू पनि धेरै गीतहरू छन्। यहाँको गीतहरू चाहिँ विशेषतः यो कस्तो खालको गीतहरू चाहिँ यहाँलाई अलिक बढी छुने खालको, कस्तोले छुन्छ?
मलाई चाहिँ अलिकति मेलोडियस खालको होइन गाना, अनि अलिकति अब थोरै अलिकति अलिअलि सेन्टिमेन्टलै खालको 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 त्यस्तै त्यस्तै खालको ठिक्क अलिकति त्यो खालको
हजुर, अलि सेन्टिमेन्टल खालको होइन, अलि दिल छुने खालको भनौँ न होइन, भित्रदेखि चाहिँ फिलिङ्स आओस् होइन, अलि छमछम नाच्ने भन्दा पनि होइन। छन त अलि डान्सिङ नम्बरहरू पनि छ नि यहाँको होइन र?
त्यो खालकोमा अलिक फिल आउँछ। डान्सिङ नम्बरहरू त खासै छैन अब, एक दुईवटा छन् एक दुईवटा।
दुई चारवटा गीतहरू त्यो होस्, उमाङ लामाकै गीतमा म नाच्छु भन्ने मान्छेहरूलाई त्यो रहर चाहिँ पुरा गर्ने गरी दुई चारवटा गीतहरू त छ पक्कै पनि। तर धेरै जस्तो गीतहरू चाहिँ अलि भावनामा बग्रेको खालको होइन, अलि सुन्ने टाइपको, अलि मिठास त्यो खालको मात्र धेरै गाउनु भएको छ।
प्राय यस्तै यस्तै प्याटर्नको।
यो चाहिँ कसरी यतातिर ढल्किनु भयो? सानैदेखि नै तपाईँ अलि भावुक टाइपको हो कि अलि पछि आएर चाहिँ यस्तो खालकोतिर ढल्किनु भयो?
होइन, अब नेचर त सानोदेखि नै अब उस्तै नै हो होइन।
हजुर।
तर पहिला चाहिँ अब धेरैजसो हाम्रो कलेजमा हुँदाखेरि चाहिँ क्याम्पस पढ्दा चाहिँ पप गीतहरू बेसी गाउँथेँ। त्यतिखेर चाहिँ फेरि हामी साथीहरू थियौँ होस्टेलमा, पप गीत बेसी गाउँथ्यौँ हामी, एकदम पप गीत बेसी गाउने त्यतिखेरको। अब यो कन्दरा ब्यान्डहरूको होइन, यिनीहरूको त्यो गानाहरू अनि ब्रोसिसहरूको
बस सुन्दरीहरू होइन, त्यो
त्यस्तो त्यस्तो बेसी गाउँथ्यौँ। पछि पछि आएर बिस्तारै आएर चाहिँ अब यो लोक आधुनिकपट्टि चाहिँ अब बिस्तारै यो पाटो अब चाहिँ एकदमै मन पर्न थाल्यो है। अब त्यहाँदेखि बिस्तारै अब यतापट्टि आइयो।
यतैतिर यस्तै खालको गीतहरू चाहिँ अब आफूलाई भित्रदेखि मन छुएपछि न गाउन मन लाग्छ होइन।
मान्छे उमेर त्यो त्यो 30सम्मको उमेरमा 25-30सम्ममा चाहिँ अलिकति त्यही खालकै गाना मन पराउँछ कि जब 40 क्रस भइसकेपछि अनि मान्छे अनि 35देखि उँभो लाग्न थालेपछि अनि उसको गानाको सेलेक्सन पनि चेन्ज भइहाल्छ कि त्यो अटोमेटिकल्ली।
तर अब अहिले त अब फेरि 40 पुगेपछि रमाउला भन्छ गीतमा चाहिँ होइन।
40 पुगेपछि रमाउला भन्छ, तर 40 पुगेपछि चाहिँ हस्पिटल धाउँला चाहिँ हुँदो रहेछ कि, आँखा कमजोर हुने, कता के अरे हड्डीहरू खुट्टा दुख्न थाल्ने।
आँखा कमजोर हुने होइन, सुगर प्रेसर एउटा हरेक खालको रोगहरूले पनि च्याप्ने होइन। 40 अगाडि नै रमाइसक्नु पर्ने रहेछ होइन।
40 अगाडि नै हो रमाउने चाहिँ।
अब भावनाहरूमा जेसुकै आए पनि वास्तविकता चाहिँ अर्कै भयो। पक्कै हामी रमाइलो पनि अब देउराली बनेछ त धेरै रमाइलो नै गीत छ नि होइन, रमाइलो टाइपकै गीत हो नि त। यसलाई त सेन्टिमेन्टल भन्नु मिलेन, अलिकति ठट्टा चुट्काहरू जोडिएर होइन, ठट्टा ठट्टा खालकै छ।
त्यो रमाइलो ठट्टा खालकै हो त्यो गाना चाहिँ।
अब सायद देउराली बनेछ ढुङ्गाको भन्ने गीत सुनेर कतिले जुङ्गा पालेको हुनुपर्छ होइन, हाम्रो सुरेनजी जुङ्गा पालिराख्नु भएको छ। अब मैले पनि यो चाहिँ अब हाम्रो अलिअलि यो गीत सुनेर पनि कहिलेकाहीँ प्रभाव चाहिँ परेछ।
गीतको अलिअलि प्रभाव परेको छ।
जुङ्गा मेरो नै हल्का देखिरहनु भएको छ होइन, यहाँको पनि जुङ्गा देखिरहेको छु, पहिला त राख्नु भएको थिएन।
म चाहिँ फेरि हाम्रो भुवन केसी दाईबाट प्रभावित भएर चाहिँ
भुवन केसी कुसुमे रुमाल पछि
उहाँसँग के अरे अब भेट भयो। उहाँसँग चाहिँ हाम्रो एउटा युएसमा दाई हुनुहुन्छ छिरिङ शेर्पा भन्ने, उहाँको चाहिँ युएसमा चाहिँ सोनामा भन्ने स्टेटमा चाहिँ अब उहाँको रेस्टुरेन्ट छ त्यहाँ। उहाँको चाहिँ भुवन दाईसँग चाहिँ एकदमै राम्रो क्लोज चिन्छन्। उहाँले जहिले उमङ भाइसँग भेटाउनु भेटाउनु भनिरहनु हुँदो रहेछ। अनि त्यहाँ हामी काठमाडौँमा त्यो लाजिमपाटमा फ्राइडे भन्ने एउटा रेस्टुरेन्ट छ, त्यहाँ भुवन दाईसँग पहिलो चाहिँ त्यहाँ भेट हुँदाखेरि अनि उहाँसँग भेट, उनी त पहिलादेखि पनि फ्यानै हो होइन, त्यसै त्यसै यसो रहर गरे नि।
भुवन केसीसँग भेट्नुभयो होइन, गीतहरू पनि सुनाउनु भयो कि भुवन केसीलाई त्यत्तिकै आइहाल्नु?
गीत पनि सुनाएको छु।
गीत सुनिसकेपछि त अब मेरो जुङ्गा चाहिँ झन् अब उहाँको त झन् ठुलो होला।
अब उहाँको त अब त्यतिखेर कुसुमे रुमाल फिल्मको त फ्यानै हो हामी त होइन। अब कुसुमे रुमाल फिल्मको जुनै गीत पनि अब त्यो सुन भन न भन्ने अब त्यति मिठो गीत, हाम्रो वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरको त सबै कालजयी गीतहरू अब छ, यति मिठो मिठो गीत।
अब त्यो टाइटल सङ नै पनि राम्रो होइन, कुसुमे रुमाल भन्ने मायाको बारीमा एकदमै चर्चित छ।
अनि उहाँको फ्यान हो।
पहिला पहिलाको हिरोहरू अलिकति अलि जुङ्गा चट्ट परेको पाल्ने होइन, कपाल हुने त्यस्तो खालको थियो नि त। भुवन केसी भयो, हाम्रो सरोज खनाल दाई भयो होइन, चट्ट जुङ्गा राखेको, अलिअलि कपाल सपाल
पहिला हिरो हुनुको लागि कपाल अलिक लामो लामो यसो होइन, अलिकति त्यो हुनै पर्थ्यो।
अनि ज्यान पनि चाहियो हल्का होइन। अब अहिले
तर अहिले त्यस्तो खालको अब एक्टिङ राम्रो हुनुपर्छ कि।
चाहिँ एक्टिङ एकदम होइन टिपिकल गर्न जान्नु पऱ्यो, वस्तु स्थितिमा ठ्याक्क मिल्ने खालको आउनु पऱ्यो होइन। अब अहिले त अब दयाहाङ राई, सौगात मल्लहरूको चाहिँ होइन, अब दयाहाङ राईको त एकदम म ग्रेट फ्यान हो म त।
अहिले यसले एक्टिङलाई धेरै अब
दयाहाङ राई चाहिँ गाडीमा चढेर सङ्खुवासभा मात्रै आएको भिडियो हाल्यो भने पनि म चाहिँ फेरि हेरेकै हेरेकै गर्छु।
यहाँ उहाँको पहिलो डेब्यू फिल्म भनेको एउटा इन्डिजिनियस फिल्म छ अनागरिक भन्ने, हाम्रो डिरेक्टर रामबाबु गुरुङले बनाउनु भएको।
हजुर हजुर
त्यो फिल्म चाहिँ रामजी यहाँ आउनुहुँदा यहाँ खाँदबारीमा नि च्यारिटी सो गराएको थिएँ, मैले नै गराएको खाँदबारी र सेखामा।
हजुर,
दयाहाङ के अरे दयाहाङ राईको पहिलो त्यो एउटा अनागरिक भन्ने फिल्म के अरे इन्डिजिनियस फिल्म बनाएको थियो।
अनागरिक फिल्म हजुर,
त्यो च्यारिटी सो यहाँ मैले गराएको थिएँ।
पहिलो फिल्म त्यो चाहिँ होइन।
लगभग 7, 8, 10 दिनै बस्नुभएको छ रामबाबु गुरुङ यहाँ मसँग।
उहाँहरूको पहिलादेखि नै त्यो एउटा ग्रुप, एउटा टिम हुँदो रहेछ होइन।
उहाँहरू दोस्ती हो पहिला।
अब रामबाबु गुरुङको निर्देशनमा भएको फिल्महरूमा चाहिँ दयाहाङ राई हतपत चाहिँ छुटेको हुँदैन, उहाँ मात्र होइन, त्यो एउटा टिम नै छ उहाँहरूको होइन।
त्यो आफ्नो आफ्नो टिम हुन्छ, पुष्कर गुरुङहरू छ त्यहाँ, टिम हुन्छ।
त्यस पछाडि अब झोले भयो, मिस्टर झोले के होइन, त्योभन्दा पछाडि कबड्डी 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 सबैमा चाहिँ प्रायः जसो उहाँहरूको एउटा टिम छ र त्यो सफल पनि भइरहेको छ होइन। त्यस्तो चाहिँ सङ्गीतमा चाहिँ त्यस्तो पाउनु भएको छ कि छैन यहाँले? टिम त्यस्तो हुन्छ कि हुँदैन?
म्युजिकमा नि हुन्छ त्यस्तो टिमहरू,
हजुर
जस्तै कम्पोजरहरूले एउटै आर्टिस्ट गायक गायिका समातेर हिँड्ने प्रायः, किनभने उनीहरूले त्यस्तो म्युजिकमा पनि प्रायः अब त्यस्तो अब एउटै अब
हजुर। अब गीतकार एउटा होइन, अब प्रायः जसो उसले गीत लेखिराख्ने अनि त्यही कम्पोजरलाई दिने, त्यो कम्पोजरले सिङ्गरलाई पनि छान्ने, अनि भिजुअल बनाउनु पऱ्यो भने पनि फेरि एउटा टिम होइन।
सिङ्गर पनि त्यही नै अब प्रयोग गर्ने, किनभने उनीहरूलाई अनि उनीहरूको म्युजिकलाई उनीहरूले बुझेको पनि हुन्छ त्यो के अरे गायक गायिकाले चाहिँ, अनि उसँग काम गर्न पनि सजिलो भएको हुन्छ। त्यसरी पनि त्यो त्यस्तो त्यस्तो कुराहरू नि हेरिन्छ कि
अब त्यो लेख्नेलाई पनि यो कस्तो गाउँछ भनेर उसको फिल बुझिराखेपछि अब उसले लेख्न पनि सजिलो भयो, अनि त्यो गाउनेलाई पनि फेरि लेख्नेले यस्तो खालको फिल्ममा लेखेको हुनुपर्छ भन्ने एउटा त्यो आउँछ।
फिल बुझेको हुन्छ, सजिलो हुन्छ।
म्युजिसियनलाई पनि बिचमा दुवैलाई चाहिँ एउटा रोल होइन, एउटा पुलको काम चाहिँ गरिदिरहेको हुन्छ, निकै मिठो बन्छ होइन।
एकदम।
सायद त्यो एउटा टिम चाहिँ चाहिने रहेछ, हरेक कुरामा टिमवर्क भएपछि राम्रो हुन्छ होइन। हामी 105.8 मेगाहर्जको तरङ्ग अनि अनलाइन मार्फत विभिन्न माध्यमहरूबाट यहाँहरूले सुनिराख्नु भएको छ। आज हामी कार्यक्रम सङ्गीत मध्याह्नभित्रको साङ्गीतिक रमाइलो कुराकानीमा छौँ। आज मसँग गायक उमङ लामा आउनु भएको छ स्टुडियोभित्र र कोही मित्रहरू टेलिफोनमा आउन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी 029 560 520मा चाहिँ हाम्रो सुरेनजीले लिन सक्नुहुन्छ र कुराकानीलाई त हामी जोडी नै हाल्छौँ। अब अलिक गीतहरू पनि सुनौँ होला, पुरानो पुरानो होइन होइन गीत कुन चाहिँ एउटा एउटा साङ्गीतिक रमाइलोतिरै लागौँ।
पुरानो गीत म थोरै
कुनै यहाँलाई मनपर्ने आफ्नै आफ्नै अथवा अरू कुनै?
एउटा पुरानो फिल्मको गीत सुनाउँछु नि त, थोरै ल मनपर्ने।
हुन्छ,
सायद यो प्रेमध्वज प्रधानले गाउनुभएको कि अब कसले हो, मलाई एक्चुअली गायक गायिका थाहा भएन होइन। यो पिरती फिल्मको ल टाढा नभइदेऊ फेरि भन्ने गीत थोरै म सुनाउँछु।
हजुर हजुर,
टाढा भइगयो फेरि सारा बन्धन तोडी, सपना सजाई म आएँ तिम्रोमा, तिमी कहाँ हरायौ मायालु, तिमी कहाँ हरायौ मायालु। टाढा भइ नदेऊ फेरि, रुकिदेऊ आज यो दिन ढल्दैछ, तिमी बसिदेऊ रुकिनेछ यो समय, रुकिदेऊ आज यो दिन ढल्दैछ, तिमी बसिदेऊ रुकिनेछ यो समय, मायालु हो कि तिमी नै तिमी छौ मेरो जीवनमा, तिमी कहाँ हरायौ मायालु, तिमी कहाँ हरायौ मायालु। टाढा भइगयो फेरि।
एकदमै मिठो गीत, पुरानो फिल्मको होइन।
सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु गुन्दैनौ, ऐसिम्मो ऐसिम्मो खै कुन्नी के भो कसो भो, हुर्कै भएमा हो, हुर्कै भएमा, हुर्कै भएमा, हुर्कै भएमा। है हाम्रो भाइ
बाह्रविसे महोत्सवको एकदम झल्को आउँछ मलाई पनि। हामी सबै गएको थियौँ महोत्सवमा।
उनलाई म सम्झिन चाहन्छु।
अब आदरणीय हाम्रो स्वर्गीय दाइ खेमराज गुरुङ पनि आउनु भएको थियो होइन।
खेम दाइ र हामी
एकदम अब एकदम ए नि लै लै भनेर हामी चाहिँ रातभरि गीत गाएर बसेको छौँ, एकदम खुसी लाग्छ।
अब दाइको कुरा गरेपछि हाम्रो अब यो अरू रात गएको पनि थाहा हुँदैन अब यस विषयमा त अब उनलाई पनि थाहा छ।
अब रात गएको पनि थाहा हुँदैन, दिन पनि रात हो कि जस्तो हुन्छ फेरि होइन। अहिले अब भावनामा डुबियो थालियो भनेदेखि त्यो भएर जे होस् हाम्रो बाह्रविसे भयो, अन्य कुनै पनि ठाउँहरूमा होइन, धेरै ठाउँ पुग्नु भएको छ नि त यहाँ त। अब सङ्खुवासभा त सब लगभग भ्याइसक्नु भएको छ, अरूतिर पनि अब होइन।
सङ्घर्ष त अब राम्रै घुमिसकेको छ।
जस्तो त्यो गीतहरू गाउँदाखेरि हाम्रो दर्शकहरू आउँदा आफूले रेकर्ड गरेर गर्दाखेरि त को फिल र अनि पछि दर्शकहरूको माझमा जाँदाको फिलिङ चाहिँ कस्तो महसुस गर्नुभएको छ यहाँले?
त्यो धेरै अत्यन्तै खुसी लाग्छ नि त्यो आफूले रेकर्ड गरिसकेर अनि त्यो फेरि दर्शकमा चाहिँ त्यो गीत लिएर जानु पाउँदा त एकदम धेरै
हजुर, जुन एउटा एक्सपेक्टेसन हुन्छ नि, आफूले सोचिराखेको हुन्छ नि गीत रेकर्ड गर्दाखेरि त अब कस्तो अब त्यत्रो धेरै नगरेको पनि हुनसक्ला होइन, रेकर्ड चाहिँ गरिराखौँ न कस्तो हुन्छ अब भन्ने हिसाबले गरे हुन्छ होइन। पछि दर्शकहरूले सुनेर चाहिँ मन पराइदिनु हुँदाखेरिको होइन अर्कै खालको हुन्छ नि, छुट्टै खालको होइन फिल त आउँछ,
त्यो अभियसली एकदमै अत्यन्तै त्यो त खुसी लाग्ने खुसीको क्षण हुन्छ नि।
खुसीको क्षण हुन्छ होइन। त्यस्तो कुनै गीत यहाँले याद छ जस्तो मैले यो गीत चाहिँ धेरै अपेक्षा गरेको थिएँ अनि पछि चाहिँ यस्तै पनि भइ पनि दियो भन्ने खालको कुनै गीत यहाँले गाउनुभएको, यो गीत चाहिँ मलाई एकदम लाग्छ भन्ने?
अब त्यस्तो त अब त्यही देउराली भनेछ हो होइन, फर्स्ट गानाहरू।
हजुर,
अब त्यहाँबाट
त्यो रेकर्ड गर्दाखेरि चाहिँ देउराली बनेछ रेकर्ड गर्दा चाहिँ कस्तो लागेको थियो यहाँलाई? यो गीत चाहिँ अब रेकर्ड चाहिँ गरिराखौँ न त भन्ने भएको थियो कि होइन?
राम्रो हुन्छ भन्ने लागेको थियो एकदम। होइन, अब फर्स्टमा सुरुमा अब पहिलोचोटि अब गीत रेकर्ड गरेको अत्यन्त एउटा अब रेकर्ड गर्नु पाउँदा अब एउटा खुसी पनि थियो होइन।
यो निकै
आफ्नो आफ्नो गीत बनाउनु पाउँदाखेरि त त्यसै पनि खुसी भइहाल्छ नि होइन।
पक्कै पनि। त्योभन्दा अगाडि पनि, गीत गाउनुभन्दा अगाडि पनि यहाँको चाहिँ यो सङ्गीत क्षेत्रसँग रिलेटेड त धेरै अगाडिदेखि नै हुनुहुन्छ होइन? लगभग कति जति भयो होला यो क्षेत्रमा अँगाल्नु भएको?
अब झन्डै अब 1.5 दशक जति त भयो,
1.5 दशक भनेपछि आजभन्दा झन्डै 12-15 वर्ष अगाडिदेखि नै हिँड्नुहुन्थ्यो।
12-15 वर्ष त भइसक्यो।
तपाईँलाई याद भएअनुसार सुरुमा कन्सर्टहरू अथवा यो सङ्गीतसँग सम्बन्धित भएर पब्लिकमा निस्किनु भएको चाहिँ कुन बेला, कस्तो थियो त्यो क्षण चाहिँ?
पब्लिकमा त म त्यसो त सानैमा म 12-13 वर्ष हुँदाखेरि नै अब निक्लेको स्टेजमा त।
भनेपछि निकै धेरै अगाडिदेखि नै स्टेजमा आउनुभएको थियो।
यहाँ हामी यहाँ चाहिँ नाटक देखाउँथ्यो क्या, यहाँ खाँदबारीमा चाहिँ नाटक देखाउने चलन थियो।
हजुर,
नाटकमा चाहिँ स्टेजमा मैले पहिल्यै त्यतिखेरै अब
एकचोटि चाहिँ झन्डै झन्डै दयाङ राई भइसक्नु भएको थियो होइन यहाँ चाहिँ?
गीत गीत गाएको थियौँ त्यतिखेरै।
ए गीत नाट
जिल्लामा त सबैले नै चिन्छन् नि त।
उमाङ लामा भनेपछि अब मान्छे होइन त्यसै पनि
बाहिर पो अब चिनिँदैन, जिल्लामा त परिचितै छौँ।
अब जिल्ला बाहिर पनि गर्नुभयो नि त यहाँले, जस्तो मोरङ सुनसरीतिर भयो होइन, त्यतातिर पनि धेरै प्रोग्रामहरू गर्नुभएको छ होइन?
जिल्ला बाहिर पनि गरियो।
त्यो फिलिङ्स म तपाईँलाई याद दिलाउँदै थिएँ जुन बेला चाहिँ तपाईँ स्टेजमा निस्किनु भएको थियो, एउटा नाटक होस् अथवा केमा भन्दै हुनुहुन्थ्यो, त्यो सम्झिँदाखेरिको क्षण त्यति बेलाको कस्तो थियो?
त्यतिखेर चाहिँ कस्तो थियो भने त्यो फर्स्टचोटि नाटकमा चाहिँ म गीत गाउन निक्लिँदाखेरि यहाँ अब हाम्रो सिनियर त्यतिखेर नाटक यो डाइरेक्सन गर्न चाहिँ हाम्रो यहाँ अनिल कार्की भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भइसक्यो होइन।
हजुर, अनिल कार्की उहाँ अहिले बितिसक्नुभयो है।
अनि त्यो के अरे स्टेजमा निक्लिँदा यसरी माइक फर्स्ट टाइम स्टेज समाउँदा यति कामेको थिएँ, लग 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 पुरै अब के भन्नु, धामी कामेको भन्दा पनि बेसी कामेको थियो नि, त्यस्तो थियो नि।
तर नाटकमा त अब पछि रोलै त्यस्तै थियो मेरो भन्दा पनि भयो नि त होइन?
होइन, नाटक होइन, नाटकको बिचमा गीतहरू हुन्छ नि त, गीतहरू नाचहरू हुन्थ्यो।
ए नाटक बिचबिचमा चाहिँ त्यो बेला त अब पर्दा हुन्थ्यो होइन, अनि पर्दा सट्ट लगायो, दुईतिर पर्दा तान्ने मान्छे हुन्थ्यो होइन, सिट्टी बजाएपछि पर्दा तान्ने, अनि चट्ट स्टेजमा अब मान्छे रेडी भएर बसिराख्नु पऱ्यो पर्दाभित्र होइन, त्यस्तो खालको सिस्टम थियो होइन?
पर्दा तान्ने, पर्दा खोल्ने, हो। त्यतिखेर अब लेडिज कलाकार भनेको यहाँनिर गाउने मात्रै अब हाम्रो जेनी श्रेष्ठ हुनुहुन्थ्यो, अनि हाम्रो मेरो दिदी केसाङ दिदी गाउनुहुन्थ्यो दुईजना।
हजुर,
न अरू छोरी मान्छेलाई त गाउनै दिँदैन त्यहाँ। त्यतिखेर यस्तो कार्यक्रमहरूतिर गयो भने अब राम्रो मान्दैन थियो कि
जेनी दिदीले त त्यो एउटा गाउनुभएको छ होइन, शर्मै भागेर त्यो पक्कै पनि अब पुरानो क्षणहरूले अलिकति अब मनमा केही नयाँ जोस पनि दिन्छ होइन।
यस्तो भनेको।
फेरि अब सम्झिँदाखेरि हुन त अब अतीतलाई नभुल्नु भन्छ, किनभने त्यो अतीतभित्र धेरै कुराहरू लुकेको हुन्छन्।
एकदम।
अब जुन अनिल दाईको कुरा गर्नुभयो, हजुर,
मेरो एउटा मित्र हुनुहुन्छ विनोद खम्बु, उहाँको खम्बु बाणीमा के भनिन्छ भने जसले इतिहास बिर्सिन्छ, इतिहास बिर्सिनेको भविष्य पनि हुँदैन।
हो, इतिहास बिर्सिनु हुँदैन।
इतिहास कहिले बिर्सिनु हुँदैन।
इतिहासले नै एउटा स्टेज त इतिहास पनि हो नि त होइन। हिजोको स्टेजहरू तपाईँले पनि बिर्सिँदै आउनुभयो भने त सकियो नि त, अथवा पहिलो खुड्किलामा टेकिसकेपछि त्यो धरातल बिर्स्यो भनेदेखि त त्यो चाहिँ खुस्क्यो भने त माथिको खुड्किलाहरूको त कामै छैन नि त फेरि।
आफ्नो इतिहास धरातल
त्यो भएर
र त्यो टुप्पोमा पुगिसकेपछि
हजुर
त्यो बिर्स्यो भने किन भरे फर्केर आउँदा त त्यही सिँढीबाटै झर्नुपर्छ नि त।
त्यही सिँढीबाट झर्नु पऱ्यो नि त,
त्यो भएर त्यो चढेको सिँढी बिर्सिनु हुँदैन।
बिर्सिनु हुँदैन। यो पनि एउटा एकदमै मिठो सन्देश। अब केही नयाँ क्रिएसनहरू पनि भएको होला, केही सुन्न सक्छौँ हामी?
म एउटा नयाँ गीत सुनाउँछु। यो चाहिँ मैले भर्खरै कम्पोज गरेको छु होइन। यसको शब्द चाहिँ
यो चाहिँ अब लकडाउनको उपलब्धि भन्दा नि हुन्छ कि क्या?
हाम्रै माथि भोटखोलाको
हजुर,
भाइ मिकमा मिकमा शेर्पा भन्ने हुनुहुन्छ हटियाको होइन।
हजुर
अनि उसले चाहिँ आफ्नो के अरे अब उहाँ चाहिँ प्रहरी हो, आफू तालिममा हुँदाखेरि चाहिँ रानीमा हुँदाखेरि आफ्नो गाउँको भोटखोलाको चाहिँ याद आएर लेख्नुभएको गीत होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ पोप्टी भन्ज्याङ भनेको चाहिँ हाम्रो भोटखोलाको चाहिँ एकदम पोप्टी भन्ज्याङ भनेको हटियाको माथि छ शिरमा। हो त्यो पोप्टीको फेदमा चाहिँ म जन्मेको मान्छे, भोटखोलाको भोटको शिखर भनेर लेखेको गाना छ।
शिरमा छ। हजुर
त्यो गाना मैले भर्खर भर्खर तयार गरेको छु, अब यो चाँडै नै रेकर्ड गर्नेवाला छ होइन, त्यो सुनाउँछु अलिकति।
हजुर।
जन्मेछु म त भोटको शिखर, जन्मेछु म त भोटको शिखर, पोप्टीको फेदमा सम्झना आउँछ झलझली अझै मुटुको खोपीमा, सम्झना आउँछ झलझली अझै मुटुको खोपीमा, जन्मेछु म त। गुराँसैमाथि लेकाली टुन्ड्रा हिमाली काखमा, गुराँसैमाथि लेकाली टुन्ड्रा हिमाली काखमा, लाग्छ नि आज त्यही छु जस्तो सम्झना दिलैमा, लाग्छ नि आज त्यही छु जस्तो सम्झना दिलैमा, जन्मेछु म त भोटको शिखर, पोप्टीको फेदमा, सम्झना आउँछ झलझली अझै मुटुको खोपीमा, सम्झना आउँछ झलझली अझै मुटुको खोपीमा, जन्मेछु म त। त्यस्तै छ।
एकदमै मन छुने गीत जन्मेछु म त भोटको शिखर पोप्टीको, भोटको शिखर पोप्टीको फेदैमा सम्झना आउँछ झलझली अझै मुटुको खोपीमा।
भोटको शिखर, हजुर, झलझली अझै मुटुको खोपीमा,
यो एकदमै हाम्रो अब भोटको शिखर भोटखोला सम्झिँदाखेरि होइन, मलाई त अब म
भोटखोला भावुक भइहाल्यो कि एकछिन।
भावुक हुन्छु, म सम्झिन नै मलाई मै सम्झिन सक्दिनँ। मेरो मुटुको खोपीमा पनि भोटखोलाको याद, त्यो स्मरण कहिले पनि नमेटिने गरेर बसेको छ होइन।
बुवाको याद आयो होला।
अब मैले बुवा गुमाउनु परेको छ त्यहीँनिर, तर एउटा खुसी चाहिँ के छ भने बुवा एकजना मैले गुमाए पनि मैले धेरैजना मेरो बुबा आमा मेरो आबीहरू सबै होइन जति पनि हुनुहुन्छ म धेरैजना पाएको छु जस्तो चाहिँ एउटा फिल चाहिँ मैले गरेको छु होइन।
जस्तो दर्शकवृन्दहरूलाई श्रोताहरूलाई थाहा छैन होला, हाम्रो यहाँ अहिले आरजे कार्यक्रम सञ्चालक नवीन भाइको बुवा मेरै गाउँमा भोटखोलामा बित्नु भएको हो।
अनि हजुर
त्यहाँ पढाउनुहुन्थ्यो चेपुवामा, अनि त्यहीँ बित्नु भएको, त्यो भएर भाइलाई भोटखोलाको यो
चेपुवा गाविसमै हो। त्यसको त्यो अगाडिको आलापदेखि लिएर होइन त्यो फिलमा डुब्दै जाँदाखेरि अब कहिलेकाहीँ लाग्छ अझै छिटो भयो कि। अब मान्छेले चाहिँ भन्छ ढिलो गीत गायो, यस्तो ढिलो गीत छ त्यति मजा हुँदैन। म कहिलेकाहीँ सुन्छु अलिक छिटो भयो कि अब यो गीत त अझै अझै ढिलो हुनु होइन, त्यो भेरेटारबाट दिँदा दिँदै त्यो फिल चाहिँ अलिकति होइन, अलिकति गीतै सुन्न पायो भने हुन्छ, गीतै सुनौँ न।
सुनौ थोरै होला। यो मित्र स्वर्गीय रायमन राईज्यूको शब्द सङ्गीत हो होइन।
हजुर।
अत्यन्तै अब यो फिल चाहिँ यो गाउँदाखेरि आदरणीय दाई अमर स्रष्टा खेम दाईले पनि भाइ त्यो अगाडिको आलाप फेरि एकचोटि गाउन भन्नुहुन्थ्यो। हामी उता भोजपुरबाट फर्केर आउँदा हे सम्झेर ल्याउँदा उनी है मेरो आफन्तै लाग्छ नि, खै कहाँ गई अहिले उनी टाढा भएछिन्। हे भेडेटारबाट ओह्रालो झर्दा सोल्टिनी भेटेकी, भेडेटारबाट ओह्रालो झर्दा सोल्टिनी भेटेकी, पातको आवाज समेट्दै उनी गीत है गाएकी, सम्झेर ल्याउँदा उनी है मेरो आफन्तै लाग्छ नि, खै कहाँ गई अहिले उनी टाढा भएछिन्। हे
पक्कै भेडेटारबाट ओह्रालो झर्दा
त्यहाँबाट अनि दुईजना आउँदै थियौँ, ठ्याक्क म पनि कहाँबाट गिटार बोकेर अनि त्यहाँबाट गाउन थालेँ। आधी मात्रै भएको थियो कि पुरै भक्कानेर रुन थालेँ कि त्यहाँबाट जुरुक्क उठेर त्यहाँबाट निक्लिएर
त्यस्तो भएको छ होइन। फेरि उहाँ फिल्डमा आफू पनि डुब्ने अनि अरूलाई पनि फेरि म पनि एक दुईचोटि उहाँहरूसँग बस्दाखेरि एकदम चुपचाप बस्नुपर्ने, साइलेन्ट भएर सुन्नुपर्ने, अनि उहाँ आफै फिल्डमा डुब्ने।
होइन अब त्यही भएर दाइलाई नसम्झिरहन सकिँदैन, त्यही भएर दाइको एउटा गीत म सुनाउँछु है।
हजुर हुन्छ।
उहाँको अब अहिले पछिल्लो फेजमा उहाँले रेकर्ड गरेर जानुभयो, दाइ बित्नुभयो, सायद कुनै स्टेजमा उहाँले गाउन पनि पाउनु भएन।
हजुर
मलाई मनपर्छ त्यो गाना, यो चितवनको गाना छ, म सुनाउँछु उहाँले गाउनुभएको।
हजुर।
जाउन कान्छी रमाइलो चितवन, जाउन कान्छी रमाइलो चितवन, हाँस्दै खेल्दै ए निलैलै जिन्दगी बिताउन, शारदा नगर कान्छी दोमन नगर, दोमन नगर, शारदा नगर कान्छी दोमन नगर, दोमन नगर। नारायणी भन्छ मलाई डुङ्गा चढिआऊ, जङ्गल पाखा भन्छ मलाई हात्ती चढिआऊ घुम्न। नारायणी भन्छ मलाई डुङ्गा चढिआऊ, जङ्गल पाखा भन्छ मलाई हात्ती चढिआऊ घुम्न। थकाइ मार्नु सौराहामा घुम्दै टाढी बजार, अनेक जाति अनेक भाषी हो रहेछ माया हजार। जाउन कान्छी रमाइलो रमाइलो चितवन, हाँस्दै खेल्दै ए निलैलाई जिन्दगी बिताउन। शारदा नगर कान्छी दोमन नगर, दोमन नगर, शारदा नगर कान्छी दोमन नगर, दोमन नगर, दोमन नगर, दोमन नगर।
जाउन कान्छी रमाइलो चितवन, यो सायद घुमफिर एल्बममा पछि। र अब हामी एकदमै अन्त्यमा छौँ, जाँदा जाँदै एउटा कुनै सङ्गीतबाट छुट्टी लिउँ त अब।
छुटौँ है।
हुन्छ।
अन्त्यमा अब यहाँहरू सबैलाई पुनः कोरोनाबाट चाहिँ बच्नुहोला, सुरक्षित रहनुहोला र बुद्ध जयन्ती उधौली उभौलीको सबैलाई आदरणीय मेरो प्रिय नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना भन्दै अब यो रेकर्ड गर्न बाँकी रहेको गाना, यसको शब्द सङ्गीत चाहिँ मेरो प्रिय भाइ दक्षिण राई, यो सभा पोखरी गाविस सङ्खुवासभाको सर्जक स्रष्टा पनि हो, अत्यन्तै मिठो कम्पोज गर्ने भाइको शब्द सङ्गीत रहेको यो गीत चाँडै नै रेकर्ड हुँदैछ।
बाह्र विषयको एकदमै
यो गीतबाट विथ यसमा मिसाउँदै अरू अरू गाउँदै हामी सक्दा नि हुन्छ भन्दै यो सुनाउन चाहन्छु है।
हजुर हुन्छ हुन्छ हुन्छ।
चप्लेटी ढुङ्गा आमा सँगसँग बिसाउँदा भन्दै गीत गाउँदा हे साइली लाग्छ मजा, हे साइली लाग्छ मजा, छम्म छम्म नाच्दा, छम्म छम्म नाच्दा लैबरी मारुनी गाउँदा हे साइली लाग्छ मजा, हे साइली लाग्छ मजा। गुलियो भन्नु सुन्तला, हे गुलियो भन्नु सुन्तला, अमिलो कागती, अरूको माया चाहिँदैन हौ तिम्रो नै माया जाति, अरूको माया चाहिँदैन हौ तिम्रो नै माया जाति, हे साइली लाग्छ मजा, हे साइली लाग्छ मजा। ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्बो भनेर, हल्लाई हल्लाको संसार आउँदैछु म माया नमार, हल्लाई हल्लाको संसार आउँदैछु म माया नमार, पर्खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो पनि चाँडै फर्किआउनु हे मेरी मायालु, हे मेरी मायालु, हे शैली लाग्छ मजा, हे शैली लाग्छ मजा, हे शैली लाग्छ मजा, हे शैली लाग्छ मजा।
एकदमै मिठो गीत। हामी अब चाँडै बजारमा आउँदैछ होइन, चाँडै रेकर्ड होस् अनि हामी पनि सुन्न पाऊँ, बजाउन पाऊँ, हाम्रो श्रोताहरूले पनि सुनिदिनु होला। उमङ्ग लामा भनेर फेसबुकमा यहाँहरूले सर्च गर्नुभयो भने पनि उहाँको गीतहरू धेरै सुन्न पाउनुहुन्छ। र अब भने हामी कार्यक्रमका एकदमै अन्त्यमा आइपुगेको छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो उमङ्ग लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो सुनेर बस्नुहुने तपाईँ, फेसबुक लाइभ मार्फत हेर्नुहुने, अनलाइनबाट सुन्नुहुने सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि उँभौलीको पनि धेरै धेरै शुभकामना, बुद्ध जयन्तीको पनि शुभकामना दिन चाहन्छु भने हाम्रो सुरेनजी, खेवाङजी सबैलाई म धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने बिदा लिन चाहन्छु। भोलिको अर्को सङ्गीत मध्याह्नमा फेरि अर्को एकजना अतिथिसँग उपस्थित हुने नै छु भन्दै हस्त नमस्कार।